आज म तपाईहरुसँग एकदमै छिट्टो अनि मिठो बनिने यो अण्डा रोटीको रेसिपी अथवा तपाईहरुले अण्डा पराठा पनि भन्न सक्नुहुन्छ रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरुसँग सेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
बनाउनु एकदमै सजिलो छ। मैले यहाँनिर ठुलो बोलमा 3वटा अन्डा अलरेडी फुटाएर रेडी गरिसकेको छु। त्यसमा मैले यो सानो बोलको एक बोल दुध राख्दैछु। मसिनो चप गरेको यो थोरै प्याज पनि एड गरेको छु। त्यसै गरेर मसिनो चप गरेको टमाटर पनि मैले यहाँनिर राखेको छु। सानो गाजरलाई चाहिँ मैले यसरी ग्रेट गरेर राखेको छु। तपाईहरुले यसको सट्टामा अरू तपाईहरुको कुनै पनि फेभरेट भेजिटेबलहरू एड गर्न सक्नुहुनेछ। सानो चम्चीको एक चम्ची यहाँनिर मैले अदुवा पनि राख्दैछु। थोरै मैले यहाँनिर मरिचको धुलो पनि एड गरेको छु। स्वादअनुसार नुन पनि राख्दैछु। थोरै चिली फ्लेक्स राख्दैछु, पिरो बेसी कम्ती गर्न सक्नुहुनेछ। थोरै यहाँ मैले धनियाँ पत्ता पनि राख्दैछु, मसिनो चप गरेको छु। यो चाहिँ मेरोमा चाहिँ फ्रोजन थियो र मैले फ्रोजन एड गरेँ। यदि तपाईहरुकोमा फ्रेस छ भने फ्रेसै एड गर्नुहोला। एक कप मैले यहाँनिर मैदा लिएको छु। तपाईहरुले यो गहुँको पिठोको पनि बनाउन सक्नुहुनेछ, तर सबै मैले यहाँ एकैचोटि एड गरेको छुइनँ। राखेको सामग्रीहरूलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि ल हेर्नुहोस् त, एकदमै यो वाटरी कन्सिस्टेन्सीको भएको छ। त्यही भएर म थोरै यहाँनिर पिठो एड गर्दैछु। थोरै थोरै पिठो यसरी तपाईहरुले माथिबाट एड गरेर यो ब्याटर बनाउनु भयो भने चाहिँ तपाईहरुलाई बाक्लो र पातलो कतिको चाहिएको त्यो थाहा हुन्छ। त्यही भएर यसरी बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। तपाईहरुले यो अण्डा रोटी बनाउँदाखेरि ब्याटर चाहिँ अलिकति पातलो पातलो नै राख्नुपर्ने हुन्छ, नभए बाक्लो भयो भने चाहिँ तपाईहरुको फेरि गिलो रोटी जस्तो ठुलो ठुलो मोटो मोटो बन्छ। पातलो बनाउनु छ भने चाहिँ ब्याटर पनि अलिकति पातला नै राखेको राम्रो हुनेछ। मैले एक कप पिठो लिएको थिएँ र एक कप पिठोमा पनि यति चाहिँ रहेको छ मेरो। अब यो रोटीलाई पोल्नको लागि चाहिँ मैले यहाँनिर घिउ चलाइरहेको छु। तपाईहरुले तेलमा पनि यो रोटीलाई पोल्न सक्नुहुनेछ। घिउलाई मजाले प्यानमा यसरी स्प्रेड गर्नुपर्छ। र रोटी पोल्दाखेरि भाँडाबाट सिधै हाल्नु भन्दाखेरि चाहिँ तपाईहरुको घरमा कुनै पनि सर्भिङ स्पुनहरू ठुलो छ भने त्यसको सहायताले हाल्नुभयो भने एकदमै राम्रो सेपको बन्छ अनि पातलो पातलो पनि बन्छ। यहाँ मैले हालेको जस्तै प्रकारले तपाईहरुले हालेर अब दुवैपट्टि राम्रोसँगले पाकिन्जेलसम्म पराठालाई पकाउनुहोला। यो रोटीलाई तपाईहरुले हाल्ने बित्तिकै पल्टाइहाल्नु चाहिँ हुँदैन, एकछिन पाक्न दिनुपर्छ, त्यहाँदेखि मात्र यसरी पल्टाउनुहोला। पल्टाइसकेपछि तपाईहरुलाई अझै घिउ अथवा तेल तपाईहरुलाई लगाउनु मन पर्यो भने ब्रसको सहायता अथवा चम्चीको सहायताले मैले जस्तै यसरी लगाउन सक्नुहुनेछ। दुवै साइड राम्रोसँगले पाकिन्जेलसम्म पकाउनुहोला। ल हेर्नुहोस् त, हेर्दै कति खाउँ खाउँ लाग्दो देखिरहेको छ र तातो तातो यो पराठा अथवा तपाईहरुले रोटी के भन्नुहुन्छ इन्जोय गर्नुहोला। Thank you so much for watching. Bye bye.